जुन तादम्य हो, त्यो तादम्य काहीँ पनि नटुटोस्, काहीँ पनि नखुम्चियोस् र काहीँ पनि नबिग्रियोस् भनेर जसरी पार्टी निरन्तर रूपबाट खट्नुपर्छ, त्यो पुरानो राजनीतिक पार्टी त्यति मात्रै होइन, नेपालको इतिहासमा नै पहिलोचोटि लोकतन्त्रको शङ्खनाद गर्ने पार्टी। हामीले जुन पद्धतिलाई पहिलोचोटि घोषणापत्रमा अथवा जन्मकालमा नै हामीले जो बोकेर हिँडेका छौँ, विधिको शासन, प्रतिस्पर्धात्मक लोकतान्त्रिक पद्धति, यो आवधिक निर्वाचन, जनताको सर्वोच्चता र मौलिक अधिकार, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेस जस्ता आधारभूत मान्यताहरू हामीले जुन ठाउँबाट बोकेर आएका छौँ, अहिले हामीले गर्वको रूपमा निश्चित रूपबाट भन्नुपर्छ, हिजो एकदलीय पद्धतिलाई केन्द्र मानेर व्यक्ति हत्यादेखि यो सशस्त्र हिंसात्मक द्वन्द्वसम्म परेका पक्षहरू पनि
जबरजस्त आफ्नो प्रभाव भएको एउटा शक्तिले भाग नलिएको निर्वाचन हो, एउटा प्रतिपक्षले भाग नलिएको निर्वाचन हो। तर यो अरू जस्तो त्यो राजाले गराए जस्तो निर्वाचन चाहिँ स्थानीय निर्वाचन चाहिँ होइन। यो कुरालाई म स्पष्ट पार्न चाहन्छु। र यो निर्वाचन संवैधानिक हिसाबबाट संविधानमा व्यवस्था भएअनुसार भएको स्थानीय तहको निर्वाचन हो। हुन्छ, मैले सुनिरहेको छु। मेरो यसमा एउटै टिप्पणी छ। दुःखद कुरा हो, राजपा र नेकपा एमालेको बीचको सम्बन्ध त्यति सुमधुर हुन सकेन। हामी हाम्रा मान्यताहरूमा उभियौँ, उहाँहरू आफ्ना मान्यतामा उभिनुभयो। मानौ कि यो देशको सबै समस्या एमालेलाई सिंहदरबारबाट हटाएपछि हुन्छ भन्ने एउटा बन्यो, बाहिरिया भित्रिया सब। त्यसअनुसार चाहिँ उहाँहरूले प्रचण्डजीको सरकारलाई समर्थन गर्नुभयो, फिर्ता लिनुभयो। प्रचण्डजीले यी सब मधेसको समस्या, राजपाले उठाएका सब समस्याहरू समाधान गर्छु म भन्नुभएको थियो, भएन। फेरि शेरबहादुरजी प्रधानमन्त्री, उहाँलाई पनि समर्थन गर्नुभयो, भोट हाल्नुभयो, तर अवस्था त जहाँको त्यहीँ रह्यो।
होइन, संविधान संशोधन त प्रदेश नम्बर 2 को चुनाव, अब संविधान संशोधन त अब म त्यो गरेर मात्रै प्रदेश नम्बर 2 को चुनाव गराउने भन्ने कुरो हुँदैन। प्रदेशको चुनाव र सङ्घीय चुनावको सन्दर्भमा आउँदा संविधान संशोधनको विषय चाहिँ आउँछ। तर अहिले मलाई लाग्छ मधेसवादी दलहरूको बढी उठाएको विषय चाहिँ के सङ्ख्याको विषय उहाँहरूले बढी उठाउनु भएको छ। किन उहाँहरूको पनि सहमतिमा 2 गते सारिएको हो, यद्यपि उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छैन। त्यो ती विषयहरूमा अब सङ्ख्या कसरी बढाउने, के गरी बढाउने, त्यो अदालतले रोकिदिएको छ। अनि त्यो विषयमा पनि छलफल गरेर मलाई लाग्छ उहाँले संविधान संशोधन त अब यो अर्को चरणको चुनाव जुन छ प्रदेशको र यो सङ्घीय चुनावको बेला मात्रै होइन, त्यो बेला मात्रै सम्भव होला।